पछिल्लो एक हप्तामा नेपालमा कोरोना भाइरसको संक्रमण डरलाग्दो रूपमा बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मात्रै 7 दिनको अन्तरालमा नेपालमा संक्रमण दर 45.61 प्रतिशतले बढेको हो। गत वैशाख 2 गते नेपालमा PCR परीक्षण गर्दा संक्रमण दर 13.65% रहेको थियो। बुधबार यो बढेर 25.10% पुगेको छ। अर्थात् हरेक 100 जनामा PCR परीक्षण गर्दा 25 जना बढीमा संक्रमण पुष्टि भइरहेको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट सक्रिय बनेसँगै संक्रमण दर बढेको जनस्वास्थ्यविदहरूको भनाइ छ। भाइरसको नयाँ भेरिएन्ट पहिला भन्दा संक्रामक र घातक रहेको अनुसन्धानले देखाएको छ। एक हप्तामा 43,989 जनामा PCR परीक्षण गर्दा 8,223 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै एन्टिजेन विधिबाट 4,588 जनामा परीक्षण गर्दा 518 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले गल्ती महसुस गरेर आए पार्टीमा काम गर्ने अवसर दिने बताउनु भएको छ। नेताहरूलाई सम्झाउने बुझाउने प्रयास गरिरहेको भन्दै उहाँले त्यसलाई कमजोरीका रूपमा नलिन समेत चेतावनी दिनुभयो। बल्खुमा पार्टी केन्द्रीय कार्यालय भवन शिलान्यास गर्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गुटगत विधिलाई कुनै पनि हालतमा मान्य दिन नसकिने बताउनु भएको हो। पार्टी अनुशासित बनाउनु पर्ने र अनुशासनहीनतासँग सम्झौता गर्न नसकिने भन्दै उहाँले अनुशासित भएर पार्टीमा काम गर्न खनाल नेपाल समूहलाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले लेखा परीक्षण प्रतिवेदन नबुझाउने 86 राजनीतिक दललाई 7 दिनभित्र स्पष्टीकरण उपलब्ध गराउन निर्देशन दिएको छ। 3 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन नबुझाउने 46, नियमित रूपमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने 40 राजनीतिक दललाई प्रतिवेदन नबुझाउनुको औचित्यपूर्ण र चित्त बुझ्दो कारणसहित 7 दिनभित्र स्पष्टीकरण पेश गर्न लेखी पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। तोकिए बमोजिमको अवधिभित्र सम्बन्धित दलले स्पष्टीकरण पेश गर्नुपर्नेछ भन्ने कानूनी व्यवस्था रहेको पनि उहाँले जानकारी दिनुभयो। राजनीतिक दलले तोकिए बमोजिम लेखा नराखेमा, लेखा परीक्षण नगराएमा वा लेखा परीक्षण प्रतिवेदन आयोगमा नबुझाएमा वा माग गरे बमोजिम स्पष्टीकरण पेश नगरेमा रु 20,000 सम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको आयोगले जनाएको छ। बेनी जोमसोम सड़क खण्ड मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सड़क खण्ड दैनिक 9 घण्टा बन्द हुन थालेको छ। विस्फोटक पदार्थको प्रयोग गरेर स्तरोन्नति र विस्तारको काम गर्न बेनी जोमसोम कोरला सड़क आयोजनाले यही वैशाख मसान्तसम्म दैनिक 9 घण्टा सवारी आवत जावत रोक्ने समय तालिका सार्वजनिक गरेको हो। आयोजनाले बिहान 6:30 देखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि साँझ 6:30 बजेसम्म सड़क बन्द गरिने जनाएको छ। यसअगाडि गत चैत्र 14 देखि 19 गतेसम्म काभ्रेभिर र केइकु खोला क्षेत्रमा पूर्ण रूपमा सवारी आवत जावत बन्द गरेर सड़क निर्माण गरेको थियो। बेनी जोमसोम 76 किमी सड़क 4 प्याकेजमा स्तरोन्नति भइरहेको छ। बेनी जोमसोम सड़कमा 60% र जोमसोम कोरला सड़कमा 85% भौतिक प्रगति सम्पन्न भएको आयोजनाले जनाएको छ। कोरोनाको संक्रमण फैलिन सक्ने अवस्थालाई मध्यनजर गर्दै पर्वतको कुस्मा नगरपालिकाका सम्पूर्ण सेवाहरू एक साताका लागि बन्द गरिएको छ। कार्यालयका प्रमुख प्रशासकीय अधिकृतलाई कोरोना संक्रमण पुष्टि भएपछि बिहिबारदेखि लागू हुने गरी वैशाख 15 गते बुधबार बिहानसम्म सबै सेवा ठप्प पारिएको हो। कार्यालयबाट सम्पादन हुने नियमित सेवाहरू, आयोजना सम्झौता, राजस्व संकलन, भुक्तानी लगायतका कार्यहरू पूर्ण रूपमा बन्द गरिने निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार अत्यावश्यक सेवाहरू जस्तै फोहोर मैला संकलन, दमकल लगायतका सेवाहरू भने नियमित सञ्चालन हुने भएका छन्। एक साता नगरपालिका बन्द हुँदा सेवाग्राहीमा पर्ने असरप्रति क्षमा याचना गर्दै कोभिड-19 विरुद्ध संवेदनशील बन्न कार्यालयले आग्रह गरेको छ। विद्यालय र समुदायमा ठूलो संख्यामा कोरोना संक्रमण पुष्टि भएपछि बागलुङको बलेवा क्षेत्रका 3वटा ओडा बन्द गरिएको छ। एकै दिन 39 जना शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि भए लगतै जिल्ला कोभिड संकट व्यवस्थापन समितिको बैठकले लकडाउनको घोषणा गरेको हो। बागलुङ नगरपालिका वडा नम्बर 12, 13 र 14मा 10 दिनका लागि लकडाउनको घोषणा गरिएको स्वास्थ्य कार्यालय बागलुङका प्रमुख तथा जिल्ला कोभिड संकट व्यवस्थापन समितिका स्रोत व्यक्ति सुरज गुरुङले जानकारी दिनुभयो। तपाई हेर्दै हुनुहुन्छ हाम्रो समाचार।